फर्स्टचोटि हो चाहिँ यो नेपाली फिल्म चाहिँ हलमा लगाएको।
सब फुल छन्। क्रिसमसको दिन त हामी निस्किनेछौँ है। यही हो भिक्टोरिया सेन्टर।
जस्ट इन्जोय गऱ्यौँ हामी बुढाबुढीले। Thank you to the.
Hello, नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ भरत बिष्ट। तपाईँहरूले सबैले थम्बनेल हेरेर थाहा पाइसक्नु होला कि यो ब्लग चाहिँ के को बनाउँदैछ है। म चाहिँ यो पूर्णबहादुरको सारंगी जुन चाहिँ यो युकेको नटिङम भन्ने सिटीमा लागेको छ, त्यो चाहिँ हेर्न हामी बुढाबुढी आएको। हेलो मिस बिना, दाँत माझेर आएको र दाँत देखाउनलाई यसो फन्टुस। यहाँ पनि नेपालीहरूको डिमान्ड भएर चाहिँ यो फिल्म चाहिँ लगाएको रहेछ है। त्यही हेर्न चाहिँ हामी निस्केको। अब हेरौँ कस्तो रहेछ फिल्म है। त्यतिखेरसम्म चाहिँ यसो यो बाहिरको अलिकति यो जाँदाखेरिको सिनहरू खिच्छौँ। अब यहाँ खिच्ने नि क्रिसमसको दिन त हामी निस्किनेछौँ है। अब यही हो भिक्टोरिया सेन्टरतिर निस्केर अब हलतिर निस्किन्छौँ। झन् चिसो लाग्यो हामीलाई। यो क्रिसमसमा त बाहिर निस्किनुपर्छ है, रमाइलो हुन्छ जस्तो लागेर नि त। अहिलेदेखि लाइटिङ हालिसकेको ऊ यसरी लाइटिङ हाले अहिले नि। पुलिसको हरन हेर्नु यहाँ कत्रो फुल पुलिसको हरन। ए हो र, ओ सिनेमा वर्ल्ड ऊ त ऊ माथि छ, यहाँ माथि रहेछ। हामी चाहिँ सरसर निस्किन्छौँ यहाँदेखि। कहाँ छ कहाँ छ कहाँ छ, ल आइज आइज। के जस्तो लाग्यो सिनेमा वर्ल्ड? ए होइन, स्क्रिन 1 to 4 सायद यहाँ सोध्नुपर्छ ल एकछिन। नेपालीको ग्याङहरू पनि अलिअलि आउनु लाग्छ नि यहाँ। सब ट्याक्स बुढी के हो तेरो मुख यस्तो। यो माथि पोस्टर छ कि भनेर हेरेको, पोस्टर कहीँ पनि रहन्छ क्या फेरि। हेर्नु न यहाँ सारङ्गीको कहीँ फोटो छ कि भनेको, I don't see anything. Direct मुभीको screen मात्र हेर्नु पर्ला। छैन नि कहीँ पोस्टर त राखिदिनु पर्ने नि बिना। हेर्नु यहाँ हामीबाट निस्क्यौँ है। निस्केपछि चट्ट गरेर मेरो 7 नम्बरमा छ है। 7 नम्बरमा छिरेँ। 7 नम्बर छिरेपछि क्राउड त टन्नै छ है। भने चाहिँ नेपाली फिल्म पनि स्कोप चाहिँ देखाएको छ है। के भने चाहिँ यदि राम्रो फिल्म बन्छ भने बाहिर पनि क्राउड बटुल्न सक्छ भनेर। ए हस्। सो हेरौँ ल। ल हेर्नु क्राउड कतिको छ हेर्नु त। किनभने यसले अलरेडी मन्डे पनि सो थपेको थियो है, दुई तिनवटा सो थपेको थियो। आज पनि प्याक छ अरे कि दुईवटा सो छ। ल हेर्नुहोस् न यहाँ मान्छेको लगभग लगभग फुलै छन्, यो सब फुल छन्। यो बिना ऊ त्यहाँ बसेपछि फुल छ सर।
A killer?
Relax. अब so लाग्ला बाहिर सबै
Tell me about this hunter. Once you're on his list, there's only one way off.
राम्रो बनायो भने why not, मान्छे बाहिरको पनि बटुल्न सक्छ नि।
को माहौलमा डुबिरहेको थिएँ है। मैले पनि त्यो यसो खिचेको सानो सिन। मान्छेहरू भावुक हुने, यो रुँदाखेरि चाहिँ सबै भावुक भएको थियो कि। सानो क्लिप नै राखेको, राख्नु नमिल्ने पर्ने कुरा हो। हेर्नुहोस् यहाँ बिना पनि रुँदै थिएँ। मलाई पनि इभन त्यो प्रकाश सापुत लास्टमा दौडेर पिपल बोर्डतिर आउँछ नि, त्यतिखेर मलाई पनि भावुक बनायो।
मेरो बुढी पनि रोयो क्या दिने
त्यो सम्झियो कि आफ्नो बुवा आमाको सङ्घर्ष, सबै बुवा आमाको सङ्घर्ष छ नि आफ्नो आफ्नो ठाउँमा।
रुने बनाएन। त्यो प्रकाश बाबुको लास्ट चाहिँ अलि भावुक बनायो है।
त्यही हो।
ल हेर्नु त, नेपाली जमानाको दिनु भयो क्या एकचोटि सबैले रुँदै। भेट्नु मन थियो एकैचोटि। फिल्म त ठिक छ, अब नर्मल कहानी होइन, तर प्रकाश सपुतको चाहिँ लास्टमा त्यो रुने र त्यो भावुकले होइन चाहिँ अलिकति सेन्टी बनायो। बिना रुन भ्याएपछि। नेपाली टोली आँखामा आँसु झरेकै छ।